एकदम अफरोड छ होइन, सबै उखु खेती छ है। पहिला चाहिँ सखर खुँदो है, यस्तो डेन्जर बाटो छ यसमा, यहाँ झन्डै लडेको यो झ्याउ है, ढोग्नै बिर्सिएछ। सो हेलो एन्ड नमस्ते सबैजनालाई, गुड आफ्टरनुन। अहिले चाहिँ 1 बजिसकेको छ होइन। यति बेला चाहिँ म अहिले पाहाडतिर आएको छु, भोजपुरमा। खासमा एउटा काम गर्न आएको, लास्टमा त काम गर्नुपर्ने डकुमेन्ट नै ल्याउनु बिर्स्यो। सो त्यसैले अहिले चाहिँ म भोजपुरबाट तुमलिङटार जाँदैछु। धेरै पछि भिडियोमा देखिएको छु, लामो समयपछि। अनि पाहाडतिरको बाटो एकदम स्किप नगरी देखाउने छु है त। So what's up everyone, this is your boy Ishwar and welcome to my YouTube channel from Ishwar भाइ। तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। हाम्रो भेटघाट चाहिँ धेरै लामो समयपछि भयो है। यति बेला चाहिँ म अहिले भोजपुर जिल्लामा छु। यहाँ खासमा परिचय पत्र बनाउन आएको इटहरीदेखि। अनि जुन त्यो परिचय पत्र बनाउनको लागि चाहिँ आफ्नो नागरिकता चाहिँदो रहेछ। मैले त्यो नागरिकता छेउतै छोडेँ है। अनि त्यही भएर फेरि त्यो लिनुको लागि तुमलिङटार जाँदैछु। सो अनि एकदम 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 धेरै नै लामो समयपछि आइयो भिडियोमा। जे होस् यसो कहिले काहीँ भए पनि आउँछ, माया नमारिदिनु होला। जे जस्तो भए पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला। अनि यता चाहिँ एकदम अफरोड छ होइन, पाहाडको बाटो हो। यता चाहिँ ट्र्याक्टर बोलेरोहरू कुद्छ। जे जस्तो भए पनि भिडियो स्किप नगरिकन म कन्टिन्यू तुमलिङटार पुगुन्जेलसम्म देखाउँछु है। सो बाटो एकदम अप्ठ्यारो छ क्या यतातिर चाहिँ। सो सबैले भिडियो हेरिदिनु होला अन्तिमसम्म, च्यानललाई सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने, माया गरिदिनु होला, के भन्नु र अरू त। सो अहिले चाहिँ म यहाँ हरि ठुलोभाइहरूको घर आइपुग्न आँटेँ है। त्यहाँ तल उखु पेल्दै हुनुहुन्छ, पकाउँदै हुनुहुन्छ। यहाँ मासतिर पुरा उखुबारी नै उखुबारी छ क्या, यता पुरा उखुबारी हो। यो चाहिँ हरि ठुलोभाइहरूको घर हो। ऊ त्यो तलको देखिरहनु भएको चाहिँ अरुण खोला हो। हेलो लौ, त मान्छे कहिले आएको? त कहिले आएको? हिजो आएको? म पनि हिजै आएको त। अँ।
आइज न यता, नयाँ छ नि।
सो यो मान्छे चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो बचपनको साथी हो। यो चाहिँ काठमाडौँतिर बस्छ। अनि यो पनि हिजै आएको अरे, म पनि हिजै आएको।
हिजो आएको अरे। तेरो नम्बर मेरो पहिलेको फोन फुट्यो नि त, मेरो पहिलेको फोन फुटेर अर्कै फोन छ क्या।
अँ अँ
तेरो नम्बरै थिएन कि।
त काठमाडौँबाटै आएको?
इटहरीमा बसेँ नि एक रातभन्दा उता काठमाडौँबाट आउँदाखेरि म 2 बजे बेलुका आएको थिएँ।
ल फोन पनि गर्दैन खोइ। ए मम्मीहरू
अनि तेरो नम्बर थिएन भने कि
फेसबुकमा टिकटकमा थियो नि मलाई।
फेसबुक टिकटकमा अब मेरो चल्नु परेन।
अनि त अब कहिले जाने? त कहिले जाने?
बस्छु होला अलिक बेर,
खासमा के को लागि आएको?
बामा बितेर मान्छे।
ए मेरो चाहिँ परिचय पत्र बनाउन आएको, नागरिकता उहीँ छोडेछु, लिन हिँडेको, बसमा चढाइदिएछ अरे, 2 बज्न आँट्यो कि अहिले।
तुमलिङ जानु लाग्यो त अहिले?
अँ तुमलिङ जान आँट्यो।
बोक्न म पनि जान्छु, रुक्न त ल अहिले नै।
कति बेर? लु हिँडिहाल न त, फास्ट फास्ट फास्ट, गाडी आइसक्यो मलाई।
मेरो तेरो पैसा पठाइदिएको भन्नु थियो।
1:30 बजी आउने भन्दै थियो गाडी, फास्ट गरिहाल
1:30 बजी कहाँबाट?
उता इटहरीबाट। सो है अहिले चाहिँ
परिचय पत्र, परिचय पत्र बनाउने अरे।
अँ
मेरो पनि परिचय पत्र बनाएको छैन, यसपालि परिचय पत्र बनाउनु।
लु जाउँ हिँड सँगै।
म उसको लागि उयो गरेको नि त।
कसको लागि? कसको लागि?
युक्रेन उता ट्राई गरिरहेको छु क्या, Europe country नै हो, ट्राई गरेछ हेर।
Europe country? अँ ल लुगा लान, गफ गरौँ ल अहिले। सो है म चाहिँ अहिले यहाँ साथीकोमा छु। पहिला यिनीहरूको घर उ यहाँ थियो कि, यति बेलादेखि होइन हामी सँगसँगै भनौँ न 4-5 कक्षासम्म यहीँ पढेको नि त। अनि बचपनको हो, अब आफ्नो आफ्नो बाध्यता परिस्थितिले गर्दाखेरि अब सबै होइन सँगैको साथीभाइहरू सँगै हुन्छ भन्ने छैन। ऊ काठमाडौँ बस्छ, म इटहरी बस्छु, संजोगले भेट भयो भनौँ न। सो यो चाहिँ अरुण खोला है, बर्खाको बेलामा यो यस्तो बबाल हुन्छ, यस्तो बबाल हुन्छ, त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ है। त्यो घेरा घेरा लागेको ठाउँ त्यहाँसम्म आउँछ कि।
अन्त काममा हो होइन,
यसको गफ सुन्नु न, गफ सुन्नु यसको। सो अनि अहिले हिउँदा छ, त्यही भएर खोला कस्तो सुके जस्तो छ होइन। बर्खाको बेलामा चाहिँ ओभर बाढी आउँछ कि यहाँ।
हिजो आउँदाखेरि कसैले थाहा पाएन हौ म घरमा।
अनि एक्कासी देख्दा म त अचम्म लाग्यो। सो मेरो अलिकति प्रब्लम के छ भन्दाखेरि यो माइक चाहिँ अलिकति डिस्कनेक्ट हुँदो रहेछ कि, मैले चाहिँ यहाँ हालिराखेको छु तर घरिघरि आफै डिस्कनेक्ट हुँदो रहेछ। माइकमा जोडेको केबल चाहिँ हल्लिँदो रहेछ। अनि त्यो इनेबल भइहाल्छ। घरिघरि चाहिँ इन्टरनल माइकले रेकर्ड हुन्छ, त्यति मजाले क्लियर नआउन सक्छ है, मिलाएर बुझ्दिनँ। सो यो कोदै पनि अब मसँगै जान्छ होइन तुमलिङटार। सो यतातिर देख्न सक्नुहुन्छ सबै उखु खेती छ है। यहाँ मासतिर सायद घामले छैन होला यता। सो अनि पहिला चाहिँ यिनीहरूको घर यहाँ थियो, पछि यिनीहरूले यहाँ बनाएको हो। अनि हामी हिँड्ने बाटो चाहिँ यही हो, रोडबाट यही हो। पहिला पहिला यस्तो रहर लाग्थ्यो है यो बाटोमा, बाइक कुदाउँथ्यो अरूले, अनि हामी यसरी भ्रुम भ्रुम टिटिट गर्दै हिँड्थ्यौँ क्या। सो अनि अहिले चाहिँ आफै बाइक लिएर आउन पाउँदा पनि अर्कै टाइपको खुसी लाग्दो रहेछ होइन। तुलसी दाई हो,
म आइज न।
उखुको खोइलै खोइला छ यहाँ है। तराईतिर चाहिँ मिठा भन्छ, यो चाहिँ मिठा होइन, तराईको अर्कै हुन्छ, यो अर्कै हुन्छ।
ल यो बनाइदिन्छु।
सो सखर है यस्तो हुन्छ। पहिला चाहिँ यसमा गोरु घुमाएर गर्थ्यो, अनि अहिले चाहिँ
हो भन्नु मेरो भाइ हिजै आएको हो रे।
जमाना अनुसार प्रविधि भनौँ न, प्रविधिले गर्दाखेरि जेनेरेटरले सिस्टम छ। यो चाहिँ खुँदो है,
यो खुँदोबाट पनि अलिकति कटो
खुँदो।
पाको अब
अङ्कल निन्द्रा लागेको छ है, बिजोक छ, त्यस्तो यस्तो छ है। यो चाहिँ तपाईँहरूको है, तर खाने बेला भएको छैन, हामी तुमलिङटार पुगेर आउँदा हुन्छ होला, आधी एक घन्टा।
अलि भएको छैन भाइ। कति बेरमा आउँछस्? आइहाल्छु।
ल सो मासतिर उखु खेती, ए ल ल ल,
राखिदिनु ल। ढिलै गइगयो भने नि अर्को छ नि त, टेन्सन नगर न। यता अर्को यता बन्दैछ भाइ,
यता मासतिर उखु खेती छ है, अझै काटिसकेर छ, उहाँ कतिपय मान्छे काट्दै हुनुहुन्छ। घामले अलिक क्लियर देखेको छैन, यतापट्टि चाहिँ राम्रो आउँछ। लु मोबाइल मागिस्, लु जाउँ, लु हामी लाग्यौँ है दाजु।
यो फोन चलाइरहेको छु अहिले।
यो खाना चाहिँ आउँछौँ, यो भएन भने अर्को बान पनि पाक्दैछ है।
सजिलो भयो।
तर खुँदो भन्छ के त्यसलाई चाहिँ, मिठा भन्दैन, मिठा भन्दैन, यसलाई सक्खर भन्छ। यस्तो डेन्जर बाटो छ, यस्तो डेन्जर छ। हिजो यहाँ झन्डै लडेको, हिजो चाहिँ भिडियो नगरिकन आएको थियो है, लास्टै अप्ठ्यारो हुँदो रहेछ कि, झन्डै लडेको। यो यहाँनिर अहिले उक्लिन यस्तो गाह्रो पर्छ। झेउपोखरीतिर जाने गाडीहरू यसरी बस्नेछ। यो चाहिँ तुर्के पुल भन्छ यसलाई। सो यो चाहिँ पुल है, ढोग्नै बिर्सेछ त यार। अब अहिले यहाँ चाहिँ ओभर डर लाग्छ क्या। यहाँ यो बिचमा यस्तो रेखा छ कि
यतातिर हाम्रो गाडी यही पुलबाट तानेको है,
बाइकहरू, कुन गाडी?
गाडी ट्र्याक्टरहरू गाडीहरू सब पुलबाट यहीँबाट त तानेको।
ए यही पुलबाट होइन, एउटा मात्रै चक्काले। कस्तो ब्यालेन्सै नै नभएको यार, कुदाउने बानी नभएर होला है।
पाहाड कुदाउनु यता त मैले भनिहालेँ बाइक कुदाउन नसक्ने रहेछ भनेर सातो गयो हो।
सो यहाँ एकदम है देख्न सक्नुहुन्छ। ल हेरौँ न अरुण बा, यस्तो दामी दृश्य देख्न पाउँदा त तपाईँहरूलाई पनि कस्तो ओभर खुसी लागिरहेको होला होइन। उयो त्यो रातो छ नि एकैछिन है, उयो रातो घर जस्तो चाहिँ पानी नाप्ने हो क्या। बर्खामा यति धेरै हाइट हुन्छ यो बा, अहिले त केही छैन यार, पुरा सुकिरहेछ होइन। बर्खाको बेलामा चाहिँ ओभर ठुलो हुन्छ। यो पुलमा बाइक कुदाउनु ओभर लाग्यो क्या मलाई, ओभर यार, डर होइन, यता र उता भागे भागे गर्छ यार यस्तो सानोमा। खासमा त हामीले अब यस्तो पाहाडतिर त अफरोडतिर त खासै कुदा छैन नि त, त्यही भएर पनि होला कि। यहाँनिर झन् उँभोबाट ओह्रालो झर्दा त झन् यहाँ टर्निङै पुग्दैन कि, यस्तो हुन्छ। हिजो त अङ्कलले तानेको टर्निङमा पुगेर देख्न सक्नुहुन्छ। उँधो हेर्दा लास्ट डेन्जर, डबलमा तान्न खोज्दो रहेछ। देखेँ दाइ होइन?
ओहो
दाइ नमस्कार। मस्त डेन्जर छ है बाटो, खोल्दा मुटु चिसो हुन्छ। यहाँबाट डबल ठोकिन्छ पनि कि उता हिँड्ला। यो यस्तो डेन्जर बाटो छ ओभर। यहाँ चाहिँ लास्टै ढुङ्गा सोलिङ गरेर चाहिँ बर्खामा यो फेरि यहाँ ढुङ्गा सोलिङ गरेन भने लास्ट गाडी फस्छ नि त, माथिबाट ब्रेक हान्दै हान्दै आउनुपर्छ, तल आएपछि मात्रै रोकिन्छ क्या। सो त्यही भएर ढुङ्गा बिछाएको रहेछ। यति धेरै गाह्रो पर्छ, यति धेरै यो ओह्रालो झर्दा त झन् लास्ट धेरै गाह्रो पर्ने रहेछ कि। अब त्यसलाई पर्खिनु पऱ्यो नि त होइन, जे भए पनि अब साथी हो, साथीको लागि त्यति गर्नै पऱ्यो। सो यतातिर चाहिँ यो घामले गर्दा खासै राम्रो आएको छैन है, नत्र यता त ओभर बब्बाल बब्बाल एकदम सुपर मोस्ट ब्युटिफुल आएको छ नि यार। त्यो ढुङ्गाले लास्ट डिस्टर्ब गर्दो रहेछ कि, त्यो लास्टै गाह्रो पर्दो रहेछ यार बाइकमा आउनु चाहिँ होइन। तर एक्सट्रिम अफरोड भनेको यो हो नि त। सो अब चाहिँ यहाँबाट यस्तो यता लाग्नुपर्ने हुन्छ, यो उकालोमा तान्छ तान्दैन।
यो 100 केजीको मान्छे बसेर नतानेको हो क्या यो। सो बल्ल अलिक तेर्सो आयो। सो यस्तो राम्रो बाटोमा चाहिँ हल्का कुदाउनु पर्छ कि। ओ गर्मी भएको छ। अनि खाली खाली पो छ त एयरपोर्ट। कताबाट हौ?
देख्न
तुमलिङटारको एयरपोर्ट यो छ, यो चाहिँ जुन सङ्खुवासभा जिल्लामा पर्छ। म चाहिँ यहाँ लगभग 9-10 वर्षपछि आएको, आजभन्दा 70-69 सालमा भएको थियो। अनि त्यसपछि अहिले आएको के 79 सालमा। यो बुङको के अरे यो हर्का खोला,
खकुवा खकुवा भयो हाम्रो त पुल बनाउन आएको 3-4 वर्ष
यो खकुवा, यो खकुवा, यो कहाँ 4 वर्ष, मलाई 9-10 वर्षभन्दा बेसी भयो।
बढी नै भइसक्यो नि हौ।
उयो पुल सो अलिकति म जुम गरेर देखाउँछु ल गाइज। उयो पुल छ नि, उयो त लगभग 1 2 3 4 5 6 7वटा जति त पिलर भएको। यो चाहिँ आजभन्दा लगभग 9-10 वर्ष अगाडिदेखि सुरु भएको पुल हो, अझैसम्म पनि यो सकिएको छैन के। सो यो ठेकदार कस्तो होला है, यसलाई चाहिँ लम्सुवा भन्छ। यो हर्क के अरे खकुवा, हामी यहाँ पहिला आउँथ्यो पौडी खेल्न। यो भइहाल्यो सङ्खुवासभा जिल्लाको तुमलिङटारमा रहेको एयरपोर्ट, तपाईँहरूले देखिहाल्नुभयो। सो अहिले चाहिँ प्लेन आएको रहेन रहेछ कि, प्लेन आएको भए चाहिँ म प्लेन पनि देखाइदिन्थेँ। हामी चाहिँ आइपुग्यो है ठ्याक्कै तुमलिङटारको एकदम वल्लो छेउ। सो हामीले पढेको स्कुल चाहिँ उतो माथिको है, श्री मनोकामना रत्न अम्बिका उच्च माध्यमिक विद्यालय खाँदबारी 13 तुमलिङटार भनेर थियो पहिला चाहिँ। अहिले चाहिँ के कस्तो भयो कि जाने एकचोटि तुमलिङटारतिर।
माथि उयसमा जानुपर्छ।
त्यो स्कुल लागेको छ होला, लाज लाग्छ फेरि हामीलाई। पहिला चाहिँ बस स्ट्यान्ड जानु छ।
त्यस्तो नगरी गयो।
सो यसको चाहिँ ट्राउजर च्यात्यो है, अब हामी प्यासी लाउँछौँ।
लेडिज छ कि लेडिज छ यार, यस्तोमा कहाँ बस्नु, मान्छे पनि भएको।
छोरा मान्छे भएको ठाउँमा जान्छौँ हामी अब। यो चाहिँ रिद्धि सिद्धि हस्पिटल, यो पनि तुमलिङटारको चलेको नाम जस्तो। हामीले पहिला हटिया चाहिँ यहाँ भर्थ्यो क्या, यहाँ यतिमा यो बजार लाग्थ्यो। यहाँको चाहिँ शुक्रबार, यहाँ चाहिँ फेरि महिनामा एक होइन हप्तामा एकचोटि मात्रै लाग्छ, तराईतिर चाहिँ हप्तामा दुईचोटि लाग्थ्यो। सो अब यहाँ काम छ है। अघि जान्थ्यो मलाई हाफ प्यान्ट ट्राउजर च्यात्यो नि त यसले, धेरै मलाई फिटिङ लाउँछ। यो पहिला पहिलाको घरहरू कस्तो अनौठो लाग्छ है। यही हो तुमलिङटार एयरपोर्ट प्रवेश गर्ने ठाउँ है, मेन गेट हो यो। यहाँबाट अन्त चाहिँ गेट छैन, यही हो मेन। एयरपोर्टभन्दा अलिकति मासतिर छ ट्याक्सी स्ट्यान्ड। अब यहाँ हामी लगभग पर्खिन्छौँ होला एकछिन जति है। सो अब हामी एकछिन वेट गर्नुपर्ने हुन्छ। अब एकछिन वेट गर्छौँ हामी यहाँ, त्यो गाडी कहाँ आइपुग्यो फोन गर्छौँ। हो सेवा बेसी हो, यही हो। नागरिकता पठाइदिनु भएको थियो नि। सो है दाइलाई चाहिँ धेरै धेरै धन्यवाद है, उहाँबाट जे यसकै लागि आएको होइन, लास्टमा चाहिँ यही चाहिँ छोडियो क्या। अब के गर्न दाइ है, यस्तै हो त्यो बोक त।
हिजो हाम्रै च्यामेसीको गाडीमा आउनुभएको फेरि को को होइन।
त्यही त रिचार्ज खर्च हाल्नु ल।
ल हस्, अब नलिए पनि रिचार्जको लागि लिए है।
हस् दाइ, के त्यही त, हस् दाइ, हुन्छ हुन्छ, हस् हुन्छ। सो दाइलाई धेरै धेरै धन्यवाद है, उहाँले चाहिँ मेरो सामान ल्याइदिनु भयो एकदम। ल यो पनि बुक यहाँबाट। ल दाइ गएको ल, हस् धन्यवाद, हस् हुन्छ। सो यही यति मात्रै थियो कि हामीले सामान रिसिभ गर्नुपर्ने। सो अब चाहिँ हामी तुमलिङटारमा छौँ, जे कामको लागि आएको थियो त्यो कामको लागि फर्क्यौँ, काम गरिसकेर। See you on next vlog, bye bye.